ल, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो सेट सल्युसनमा। अहिले हामी ग्रोथ एन्ड डिप्रिसिएसन च्याप्टर गर्दैछौँ, जसको कि हामी सेट फाइभको क्वेसन नम्बर 3 को सल्भ गर्दैछौँ। यसको अलिकति कन्सेप्ट हामीले भिडियोको फर्स्ट भिडियोमै भने हो, त्यहाँ हेर्नु भएको छैन भने त्यहाँ पहिला हेर्नुहोस्, त्यहाँ कन्सेप्टहरू क्लियर हुन्छ अनि बल्ल यहाँ हेर्दा हुन्छ। यदि पटक्कै हेर्नु भएको छैन भने यहाँबाट पनि हेर्दा हुन्छ, हामी कन्सेप्ट क्लियर गरेर नै जान्छौँ। ल, पहिला क्वेसन पढौँ। क्वेसनले के के कुरा भनेको छ भने, a present price of a mobile phone is 15,000 and its cost decreases by 10% every year. के भनेको छ, एउटा मोबाइलको प्रेजेन्ट प्राइस कति छ भन्दाखेरि प्रेजेन्ट प्राइस भनेको भी नट अहिले हामीले मान्दैछौँ, तर प्रेजेन्ट प्राइस भनेको जहिले भी नट हुन्छ भन्ने कुरा छैन। कुनै बेला भिटी पनि हुन्छ, कुनै बेला भी नट पनि हुन्छ। जस्तै कस्तो केसमा भिटी र भी नट हुन्छ भन्दाखेरि, जस्तै 3 वर्ष अगाडि इयर एगो लेखा छ भने एगोको केसमा हाम्रो प्रेजेन्ट प्राइस भनेको पिटी हुन्छ हैन, प्रेजेन्ट प्राइस भनेको पिटी हुन्छ एगोको केसमा। अनि आफ्टरको केसमा के हुन्छ, आफ्टर भनेको छ भने प्रेजेन्ट प्राइस भनेको हाम्रो पी not हुन्छ। कुरो बुझ्यो? यति कुरा हामीले बुझिदिनु पर्यो हैन। ल, यहाँ भी नट हामीले लेखेको छ, पिटी भनेको भिटी बुझ्ने, यहाँ पी not भनेको भी नट बुझ्ने। भी नट भनेको यस्तो, यसको हामीले 15,000 लेखेको छौँ। अहिले किन हामीले लेख्यो भन्दाखेरि अगाडिमा हाम्रो एगो और आफ्टर होला, यहाँ आफ्टर आफ्टर छ क्या, त्यसैले हामीले खासमा यस्तो कुरा गरे हौँ। ठिक छ। अरू के भनेको छ भने its cost decreases by 10% at every year. Cost decreases by 10%, 10% यहाँ डिक्रिजेज लेख। डिक्रिजेज लेख्छौँ भने हामीलाई बुझ्न इजी हुन्छ, यो रेट माइनस 100 गर्ने कि रेट प्लस 100 गर्ने त्यस्तो। अब ए नम्बरमा के भनेको छ त्यो हेर्ने। Write what does V naught denote in the formula for finding compound depreciation. V नटलाई compound यो फर्मुलामा, यो जुन हाम्रो फर्मुला छ VT is equal to V naught 1 minus rate by 100को power T, यसलाई के डिनोट गर्छ? यहाँ हाम्रो एन्सरमा प्रेजेन्ट प्राइस लेखेको छ। प्रेजेन्ट प्राइस भन्दा पनि हामीले के लेख्न पाइन्छ भन्दाखेरि इनिसियल भ्याल्यु कति छ त्यो लेख्न पाइयो क्या। इनिसियल भ्याल्यु और प्रेजेन्ट भ्याल्यु पनि अहिलेको कन्टेक्स्टमा प्रेजेन्ट भ्याल्यु लेख्न पाइयो, तर इनिसियल भ्याल्यु जहिले पनि लेख्न पाइन्छ। सो हामीले इनिसियल भ्याल्यु लेखेर जाने क्या, त्यो हाम्रो अलिकति सजिलो हुन्छ जस्तो मलाई लाग्छ। अब बी नम्बरमा के छ भन्दाखेरि बी नम्बरको गरौँ। बी नम्बरमा after how many year will the cost of phone decreases by यति, डिक्रिजेज बाई यति भनेको छ। यता यो भनेको छैन कस्ट अफ फोन यति भयो, डिक्रिज बाई यति भएको छ अरे। कति वर्ष पछाडि त्यो मोबाइलको प्राइस यतिले घट्छ, मिन्स भिटी भनेको के हुनु पर्यो भन्दाखेरि, भिटी भनेको के हुनु पर्यो भन्दाखेरि मोबाइलको सुरुमा प्राइस कति थियो, सुरुमा प्राइस कति थियो भी नट, त्यसबाट यति घट्दैछ अरे। It means के भन्दाखेरि 15,000बाट 4,065 घट्दैछ भने कति आयो, 15,000बाट 4065 घट्दैछ भने 10,935 अरे। यति प्राइस कति सालमा हुन्छ त्यो मोबाइलको क्या, डिक्रिज बाई यति भनेको छ। यी तिमीले यस्तो भने भए after how many year will the cost of phone be यति भने पछाडि यो भिटी भइहाल्थ्यो। डिक्रिजेज बाई भनेको छ भने हामीले यसरी गर्नु पर्यो क्या, यो कुरामा झुक्किने होइन। अब VT is equal to V naught 1 minus rate by 100को power T. हाम्रो मोबाइलको प्राइस घट्दैछ त्यसैले हामीले यहाँ माइनस हालेको छौँ। यदि यहाँ बढेको भए हामीले प्लस हाल्थ्यौँ, यहाँ बुझ्ने पर्ने। त्यसैले यहाँ मैले डिक्रिजेस किन लेखेको छु भन्दाखेरि त्यो कुरामा झुक्किने हामी होइन, त्यसैले हामीले डिक्रिजेस त्यहाँ लेखेको थियौँ। अब भिटीको भ्यालु 10,935, भी नटको भ्यालु हाम्रो 15,000, 1 माइनस रेट हाम्रो 10% छ, डिभाइड बाई 100को पावर टाइमको भ्यालु निकाल्नु पर्नेछ। यो भनेको 935 डिभाइड बाई 15,000, यो भनेको is equal to यो भनेको हाम्रो 1 माइनस 0.1को पावर टी, और यो कति हुन्छ हाम्रो भन्दाखेरि डिभाइड बाई 15,000 गऱ्यौँ भने यो भनेको 0.729, यो भनेको 0.9को पावर टी, और 0.9लाई चेक गर्दै जाने, 2ले कति हुन्छ, 3ले कति हुन्छ, 4ले कति हुन्छ हैन। यहाँ जे छ नि त्यसलाई चेक गर्दै जाने, यो बट यो साइडको मिल्छ क्या त्यस्तोमा। त टाइमको भ्यालु 3 इयर यस्तो गरेर आयो। ल अब सी नम्बरमा हामीले के भनेको छ क्या, सी नम्बर पनि हेरिदिनु पर्यो हामीले। सी नम्बरको मैले क्वेसन मुनि राखेँ, ल मुनि ल्याएको मैले क्वेसनलाई। यहाँ सी नम्बरमा के भनेको छ, find the price of mobile after 4 year. After 4 year मोबाइलको प्राइस निकाल्ने, भिटीको भ्यालु निकाल्ने क्या, टाइमको भ्यालु 4 राखेर 1 माइनस रेट बाई 100को पावर टी, हामीले फर्मुला थाहा नै छ। भी नट भनेको 15,000 भइ नै हाल्यो, 1 माइनस रेट भनेको 10 छ, डिभाइड बाई 100को पावर टीको ठाउँमा हामीले 4 राख्ने। 15,000 1 माइनस 0.1को पावर 4, 15,000 इन्टु 0.9को पावर 4। यसलाई हामीले 15,000 इन्टु 0.9को पावर 4 कति हुन्छ क्यालकुलेटरमा थिच त्यहाँ, यो भनेको 0.6561। अब हामीले 15,000सँग मल्टिप्लाई गर्छौँ भने यो भनेको हाम्रो कति आयो भन्दाखेरि पोइन्टमा आउँदैछ 9841.5, यो भनेको हाम्रो एन्सर आयो। अब यहाँ 0.5 छ भने नम्बरमा अब एक बढाएर घटाएर प्राइसमा नलेख्दा नि हुन्छ, तर पपुलेसनको केसमा यस्तो छ भने हामीले एक बढाएर लेखिदिने, किन भन्दाखेरि मान्छे त आधी हुँदैन, त्यसैले एक बढाएर लेखिदिने। अब यस्तोहरूमा के तिमीहरूलाई कन्फ्युजन छ भने हामीलाई म्यासेज गर। हाम्रो फेसबुकमा पनि इन्फिनिटी एकाडेमी भन्ने च्यानल छ, सरी पेज छ, त्यसलाई तिमीहरूले फलो गर। त्यहाँ म्यासेज गर्छौ भने कुनै अप्ठ्यारो परेको हामी इन्स्टेन्ट रिप्लाई गर्छौँ तिमीहरूलाई। म्याथको मात्र नभएर साइन्सको, सोसलको, जुन पनि सब्जेक्टको होइन तिमीहरू म्यासेज गर्न सक्छौ। तिम्रो भाइहरू कुनै सानो पढ्दैछ भने उनीहरूलाई पनि सब्सक्राइब गर्न लगाऊ। ल, thank you for watching.